के भन्छ?
रासोपालाई भन्छ।
3 नम्बर क्षेत्रले के भन्छ?
रासोपालाई भन्छ।
3 नम्बर क्षेत्रले के भन्छ?
रासोपालाई भन्छ।
3 नम्बर क्षेत्रले के भन्छ?
रासोपालाई भन्छ।
आमा बुबा दाजुभाइ,
38 845, 38 845,
भोट हालौँ घन्टीलाई।
तपाईँ आउनु होला, म तपाईँलाई भेटेर विशेष कुरा राखेर हामी एउटा चाहिँ गर्छौँ। हामी चाहिँ घन्टीमा अलिकति नीतिमा भोट हाल्दा हाल्दा नीति नै बनाएन, त्यस हुनाले तपाईँ उम्मेदवार भएको कारण मेरो क्षेत्रमा आउनु भएको छ।
भोट हालौँ घन्टीलाई।
म तपाईँलाई अरू नै बुथमा सहयोग गर्छु है। जय घन्टी।
छोडिदिनुहोस् ल, अलिकति छोडिदिनुहोस् है।
आमा बुबा दाजुभाइ,
भोट हालौँ घन्टीलाई।
आमा बुबा दाजुभाइ,
भोट हालौँ घन्टीलाई।
3 नम्बर क्षेत्रले के भन्छ?
रासोपालाई भन्छ।
3 नम्बर क्षेत्रले के भन्छ?
रासोपालाई भन्छ।
3 नम्बर क्षेत्रले के भन्छ?
रासोपालाई भन्छ।
आमा बुवा दाजुभाइ,
भोट हालौँ घन्टीलाई।
आमा बुवा दाजुभाइ,
भोट हालौँ घन्टीलाई। साथीहरू एकछिन है, हामी अब यो निर्वाचनको प्रक्रियामा हामी जिल्ला क्षेत्रीय निर्वाचन कार्यालयभित्र जाँदाखेरि चाहिँ हामी धेरैजना साथीहरू त्यहाँ जान सक्दैनौँ। समर्थक, शुभेच्छुक र दुईजना साथीहरू हामीले तयार गरेका छौँ। त्यही साथीहरू हामी भित्र जान्छौँ। उम्मेदवारी दर्ता गरिसकेपछि फेरि तपाईँहरूसँग जोडिएर हामी पार्टी कार्यालय अल्फाज मार्टमा जाने कुरा यहाँहरूलाई अवगत गराउँदै उम्मेदवारज्यूलाई हामी अगाडि बढाउँछौँ।
साथीहरू यहीँ अडिनुहोस्।
हामी अन्य साथीहरू यतै बसौँ। साथीहरू
सुमन सर,
वास्तवमा महानगर प्रहरी बलको पूर्व प्रमुख एसएसपी उहाँ आफ्नो पदमा रहँदाखेरि जुन कार्यकौशलता र आफ्नो दक्षताले जुन कार्य सम्पादन गर्नुभयो, प्रचार प्रसार
सुमनजी तपाईँ आउनुहोस् त, तपाईँ अगाडि कहाँ पछि पछि खाना आयो जाउँ।
हामी उज्जवल साहब आउँदैन, मिडिया जानु। क्षेत्रीय सभापति
है जाउँ सर। सुमन सर तपाईँ आउनुहोस्, सुमन सर आउनुहोस्, तपाईँ आउनुहोस्, हामी यति जान्छौँ, हामी यति जान्छौँ। प्रस्तावक समर्थक
ल भयो भयो, ल होइन म जाने, अरू जानु ल।
विकास हुन सक्दैन, न्यायोचित वितरण प्रणाली बिना देशको विकास हुन सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ तत्कालीन अवस्था पनि जुन किसिमको हामीले देख्यौँ, मिलिजुली सरकार भए तापनि त्यो काम गर्न नदिएको त सबै जनतालाई थाहा छ नि त। र विभिन्न बहानामा मान्छेलाई प्रोजेक्ट गरेर विभिन्न किसिमको चाहिँ षड्यन्त्र गर्ने कुरा देखियो नि त। हामी कसैलाई व्यक्तिगत रूपमा तोक्न त चाहन्नौँ, छर्लङ्ग रूपमा जनताले देखिरहनु भएको छ। त्यसका अब कति ढाँट्ने, अब पनि फेरि फेरि ढाँटी ढाँटीको विभिन्न प्रोपागन्डा देख्नु भएको छ। संसदमा चाहिँ देख्नु भएको छ त नेताहरूले आफ्नो काम भन्दा पनि जनताको कुरा भन्दा पनि एकले अर्काले गाली गलौज गर्ने, खुइल्याउने, त्यो जुन जनताले सुन्न चाहन्न। हाम्रो चाहिँ नारा, हाम्रो चाहिँ चाहना, हाम्रो आवश्यकता संसदमा गुन्जिन्छ भन्ने हिसाबले टेलिभिजन, विभिन्न सामाजिक सञ्जालमा जनताले हेर्नु, तर एकले अर्कालाई गाली गरेको मात्रै देख्न सकिन्छ। त्यस कारण त्यो परिवर्तन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै आएको छ, अब त्यही अनुसार अगाडि बढ्छ।
यहाँले भने जस्तो जनताले खोजेको त भ्रष्टाचार रहित नेपाल हो होइन? अहिले जुन भ्रष्टाचार व्याप्त छ र बिना रोजगारीका कुराहरू छन्, विदेश पलायन हुनुपर्ने बाध्यताहरू छ, विकासको गतिहरू बढेको छैन भनेपछि रासोपाले त्यो जुन जनताको आवश्यकता महसुस बुझेर अगाडि बढ्छ कि एउटा सत्ता लिप्सामै फेरि रासोपा देखिने भयो?
हेर्नुहोस् है, एउटा कुरा, त्योभन्दा अगाडि म के भन्छु भनेदेखि कुनै पनि सङ्गठनमा, कुनै पनि कार्यालयमा, कुनै पनि क्षेत्रमा काम गर्ने मान्छेको अर्कै पारा हुन्छ हो। र म के भन्छु भने हुन त यो सबैले विभिन्न चाहिँ व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ प्रोपोगन्डा भन्ला, तर त्यो होइन। हामी काम गरेर आएको मान्छे, देशमा पहिला सुशासन कायम गर्नु जरुरी छ। र हामी केही यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बहुमत लिएर आएर सरकारमा गइसकेपछि हेर्नुहोस्, केही दिनमा सुशासन कायम हुन्छ। कहाँ कहाँ ठोक्नुपर्ने छ हामीलाई थाहा छ, कहाँ कहाँ ल्याप्सेसहरू छ हामीलाई थाहा छ, कहाँ कहाँ सुधार्नु पर्ने, ब्युरोक्रेसीमा सुधार्नु पर्ने हो कि कहाँ कहाँ सुधार्नु पर्ने हो। एउटा जनताले राज्यलाई चाहिँ अभिभावकको रूपमा लिएको हुन्छ। कोही काठमाडौँ मात्र होइन, विकट जिल्लाहरूमा एउटा ट्याब्लेट खान नपाएर, सिटामोल खान नपाएर मान्छे तडपिरहेको अवस्था छ।
त्यही राज्यको करले चिल्ला गाडी र विदेशमा उपचार गर्न पाउनुपर्छ भनेर चाहिँ भनिन्छ। अनि त्यो न्यायोचित हुन्छ, त्यही हो न्याय, सामाजिक न्याय त्यही हो, असामाजिक भएन। कोहीलाई करोडौँ रुपियाँ राज्यले खर्च गर्न मिल्ने, कोहीले चाहिँ एउटा ट्याब्लेट पनि नपाउने, कोहीलाई चाहिँ विकटबाट आउँदाखेरि चाहिँ हिँडेर आउनुपर्ने, कोहीले चिल्ला गाडी राज्यको करबाट चाहिँ चिल्ला गाडी चढ्नु, यसको अन्त्य गरिनुपर्छ। यसको अन्त्यको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बालेन शाहलाई चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ अगाडि, उम्मेदवारको रूपमा अगाडि सारेको छ। हेर्नुहोला परिवर्तन नजिकै छ। सम्पूर्ण जनतालाई साथ दिन आह्वान गर्न चाहन्छु।
यो अवस्थामा चाहिँ तपाईँ आफैलाई चाहिँ जसो देश चाहिँ घन्टीमय होस् भन्ने कुरा गरिरहँदाखेरि क्षेत्र नम्बर 3 बाटै चाहिँ तपाईँलाई कतिको डर लागिरहेको छ?
डर होइन, म रोजेर आएको, यहाँ रोजेर आएको किनभनेदेखि यो काठमाडौँको 3 नम्बर क्षेत्र यति नजिकै राजधानीको ठाउँमा पनि कति विकट अवस्था छ। राजधानीको दूर नजिक रहेको ठाउँमा पनि यस्तो दुरावस्था छ भनेदेखि अन्त के गर्नु होला, सधैँ ढाँट्ने हो नि त। त्यस कारण म छानेर आएको, यहाँ छानेर आएको।
यो त
हामी काम गरेर देखाउँछौँ। हामीलाई हेर्नुहोस्, एकचोटि चान्स दिनुहोस् भनेको छौँ हामीले। फेरि 5 वर्षपछि हामीले काम गरेनौँ भनेदेखि हामीलाई लखट्नु होला। हामी दोबारा बहाना बनाएर आउँदैनौँ। जनताले फेरि हामीलाई खोजेर ल्याउने अवस्था हामी सिर्जना गर्छौँ। त्यो भनेको काम हो।
क्षेत्र नम्बर 3 तपाईँले किन रोज्नुभयो भने त तपाईँले जवाफ दिइसक्नुभयो केही आंशिक रूपमा। यद्यपि यो क्षेत्र नम्बर 3 त एकदमै गढ पनि हो नि कतिपय पुराना राजनीतिक दलहरूको होइन, पटक पटक।
हो, यही भएर त भने यही त पुराना राजनीतिक दलको विषयमा मैले भन्दा जनताले मूल्याङ्कन गर्नु, म के भन्न चाहन्न। जनता हो, तर खोक्रो आश्वासनमा चुनावको बेला आसी घर दैलो घुम्ने घुम्ने घुम्ने, त्यसपछि चुनावपछि हराउने र विभिन्न किसिमका खोक्रा नाराहरू दिने। म पनि यो देशको नागरिक हो नि त। नागरिकलाई सन्तुष्ट बनाएर चाहिँ त्यो सत्तामा बस्ने अधिकार छ। यो सत्ताको लुथाचुडी 3 महिना, 6 महिना, 8 महिना यो चेन्ज भइरहने, परिवर्तन भइरहने, सत्ताको खेल भइरहने, यसको अन्त्य हुनुपर्छ।
राजुनाथ पाण्डे सर
स्थायी सरकार हुन्छ। स्थायी सरकारको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत लिएर आएर स्थायी सरकार 5 वर्षको लागि दिनेछ।
दुवै छन् त्यहाँ, गाडीवाला भाइले भित्र पठाइदिनु, लिएर आउनु न तपाईँ।
त्यो सरकारको नेतृत्व चाहिँ बालेन्द्र शाहले गर्नुहुन्छ भने त्यसै पार्टीको सम्पूर्ण जिम्मेवारी चाहिँ सभापति रवि लामिछानेज्यूले गर्नुहुनेछ र सम्पूर्ण जनताले साथ दिनुहुनेछ भन्ने कुरा विश्वास।
तपाईँलाई कसले के भने?
यस अगाडि यो क्षेत्रबाट सन्तोष चालिसे नेपाली काङ्ग्रेसबाट निर्वाचित भइसक्नु भएको व्यक्तित्व हुनुहुन्छ, लगायत अहिले कुलमान घिसिङको चर्चा पनि छ भनेपछि तपाईँको मनमा चिन्ता डर छैन, भए छैन?
के को चिन्ता? अत्याधिक बहुमतले म चुनाव जित्छु र जनताको डेलिभरीको लागि, यो शान मान सौगतको लागि चुनाव जित्ने होइन, काम गर्नको लागि हो। हामी काम गरेर देखाएको छौँ। हामी सडकमा काम गरेका मान्छे 10 बजे राति पनि 12 बजे हामी सडकमा हुन्छौँ। सधैँ यही जनतासँग सँगै घाँस बाँस सँगै बस्छु म र जनताको सेवा सुविधाको लागि म काम गर्छु, लाग्छु, परिवर्तन गर्ने।
कुलमान घिसिङलाई कसरी लिनु भएको छ चुनौतीको रूपमा?
तपाईँले पटक पटक अरूको नाम लिइरहनु भएको छ होइन? र राष्ट्रिय स्वतन्त्र पार्टी एउटा ठुलो दल हो। घन्टी चुनाव चिन्हलाई तपाईँको भोट हाल्न आतुर छन् जनता, त्योभन्दा अरू म जान्दिनँ।
मैले सहज रूपमा लिएको। सबै नेपाली जनताले माया प्रेम विश्वास गर्नुभएको छ। उहाँले पक्कै पनि मलाई जिताउनुहुन्छ, अत्यधिक मतले जिताउनुहुन्छ।
अहिले त यहाँ सम्पूर्ण दलका प्रतिनिधिहरू यहाँ उम्मेदवार भएका छन्, मनोनयन दर्ता हुने क्रम जारी छ। अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि हुनुहुन्छ, पुराना दलबाट पनि हुनुहुन्छ। अब उहाँहरूलाई कसरी ट्याकल गर्न सक्ने त्यो क्षमता कसरी राख्नुहुन्छ तपाईँ?
सबै नागरिकहरूले सबै दललाई आफ्नो आफ्नो उम्मेदवार दर्ता गर्ने गराउने सबैको अधिकार हो। उहाँहरू सबैले आफ्नो आफ्नो अधिकार प्रयोग गरेर उम्मेदवारहरू दर्ता गर्नुभएको छ। त्यो यो सहज प्रक्रिया हो, सबैले दर्ता गर्न पाउँछ र यसलाई सहज रूपमा लिनुपर्छ।
यो काठमाडौँ क्षेत्र नम्बर 3 मा तपाईँलाई चाहिँ जित दर्ता गर्न कतिको सहज असहज कतिको कस्तो अवस्था छ?
जनताले अत्याधिक माया गरेको छ, जनताले विश्वास गर्नुहुनेछ र अत्यधिक मतले जिताउनुहुनेछ भन्ने मेरो आत्मविश्वास।
जस्तै प्रतिस्पर्धामा चाहिँ आफूलाई अलिकति कडा प्रतिस्पर्धा हुने देखिएको छ। जस्तै सबै दलका उम्मेदवार हुँदै गर्दा त्यो प्रतिस्पर्धामा चाहिँ आफूलाई कसरी उभ्याउनु भएको छ? प्रतिस्पर्धात्मक हिसाबले चाहिँ कसरी हेर्नु?
प्रतिस्पर्धा सबैमा हुन्छन्, प्रतिस्पर्धा हुनु राम्रो कुरा हो। प्रजातन्त्रमा प्रतिस्पर्धा हुनु धेरै राम्रो कुरा हो। त्यसलाई सबैले सहज रूपमा लिएर प्रतिस्पर्धा गरेर आफ्नो जित सुनिश्चित गर्न सबै लागेकै हुन्छ। म आफ्नो आत्मविश्वास छु, आफ्नो जित सुनिश्चित हुन्छ र नेपाली जनताले मलाई विश्वास गर्नुहुन्छ।
अघिल्ला चुनावमा हेर्ने हो भने पनि
जस्तै यो आधार 1 2 3 भनेर जनतालाई त अब तपाईँले गरेका कामको कुरा गर्दै गर्दा यो आधारले चाहिँ तुलनात्मक रूपमा म फरक हो भन्ने तरिकाले जनतालाई भन्नुपर्दा चाहिँ
विगत लामो समयदेखि मैले नेपाली जनता, नेपालको सेवा गर्दै आएँ र विगत केही वर्षमा देशमा एउटा ठुलो समस्याको रूपमा रहेको लोड सेडिङ र सुशासनको विषयलाई हामीले प्रखर रूपमा चाहिँ अगाडि बढाएका छौँ। लोड सेडिङको अन्त्य गरेका छौँ। हरेक नेपाली जनताको घर आँगन र सडक उज्यालो भएको छ, देशै उज्यालो भएको छ। अब सबै नेपाली जनताको अनुहार र मन मस्तिष्कलाई उज्यालो बनाउन हामी अगाडि बढेका छौँ। यो हरित क्रान्तिको लागि अगाडि बढेका छौँ। सुशासन, समृद्धि र सामाजिक न्यायको लागि अगाडि बढेका छौँ।
यसलाई जनताले अनुमोदन गर्नुहुन्छ भन्ने विश्वास हो।
जनताले पक्कै अनुमोदन गर्नुहुनेछ।
यो कुरा गर्दा गर्दा एउटा
हामी कुरा गरेर आएका होइनौँ, हामी भाषण गरेर आएका होइनौँ र हामीले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर आएका होइनौँ। हामी काम गरेर आएका हौँ, काम देखाएर आएका हौँ, डेलिभरी दिएर आएका हौँ र जनताको सेवा गरेर आएका हौँ। मेरो परिचय त्यही हो। त्यो भएको हुनाले हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ। त्यो भएको हुनाले हाम्रो डेलिभरी, जनताप्रतिको विश्वास, जनताले गर्ने माया, प्रेम, सद्भावलाई हामी निरन्तर अगाडि बढाउनेछौँ र यही हो मेरो आधार, जनताले मलाई जिताउने र आगामी दिनमा यो 3 नम्बर प्रदेशको सम्पूर्ण क्षेत्रको विकास निर्माण र यो क्षेत्रको नेपाली सम्पूर्ण 3 नम्बर क्षेत्रको जनताको सम्पूर्ण समस्याहरूलाई समाधान गर्दै यो क्षेत्रलाई एउटा समृद्ध क्षेत्र, विकसित क्षेत्र र वातावरणको हिसाबले, पर्यटनको हिसाबले एकदमै पोटेन्सियल सम्भावना बोकेको क्षेत्रलाई धेरै उच्च बनाउनेछौँ र समग्र देशको समृद्धिको लागि हामी अगाडि बढ्छौँ।
जस्तै तपाईँ आफ्नो यो निर्वाचन क्षेत्रको कुरा मात्रै नभएर तपाईँ त एउटा उज्यालो नेपाल पार्टीको अध्यक्ष हुनुहुन्छ, पार्टी अभियानमा हुनुहुन्छ, अरू उम्मेदवार अरू मतको विषयमा पनि तपाईँको एउटा धेरै तपाईँसँगै अरूलाई जिताउनु पर्ने, समानुपातिकको एउटा थ्रेसहोल्ड कटाउनु पर्ने एउटा जिम्मेवारी छ। त्यो सम्भावना, त्यो कुरो अनुमोदन हुन्छ।
हाम्रो प्रक्रियागत रूपमा हामीलाई केही विषयहरूमा चाहिँ षड्यन्त्रपूर्वक ढङ्गले बाहिर समानुपातिकमा बाहिर आएको छ। तर हामीले छुट्टै एउटा पार्टी, त्यो पार्टी हाम्रो पार्टीसँग मर्ज भइसकेको छ। त्यो छुट्टै चिन्ह, समानुपातिक हाम्रो छुट्टै चिन्ह हुन्छ, बाँसुरी चिन्ह। त्यसमा समानुपातिकको मत सबै नेपाली जनताले हाल्नुहुनेछ। हामी चिम चिन्हमा समानुपातिक मत आज माग्ने अवस्थामा छैनौँ। अब बाँसुरी चिन्हमा समानुपातिकको मत र चिम चिन्हमा प्रत्यक्ष निर्वाचनको लागि मत मागेर देशभरि अभियानमा अगाडि बढ्नेछौँ। सबै नेपाली आमा बाबा, दाजुभाइ दिदीबहिनी सबैले यो दुईटा चिन्हमा मत दिएर हामीलाई अत्याधिक मतले जिताउनुहुनेछ।
यहाँको भोटरहरूले चाहिँ एउटा कन्फ्युजन हामीले कुरा गर्दै गर्दा के पायौँ भने घन्टीमा हालौँ कि माटोमा हालौँ, कुलमान घिसिङज्यू त जित्नुपर्ने मान्छे हो, फेरि कन्फ्युजन रहेछ कि भोटरहरूलाई, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
चिम चिन्हमा हाल्ने, समानुपातिकमा हाम्रो बाँसुरी चिन्हमा हाल्ने र त्यसपछि मात्रै यो देशको समृद्धि हुन्छ।
आए।
यो देशमा एउटा ल धन्यवाद।
पक्कै नै अब उम्मेदवारी दर्ता भइसकेपछि विधिवत रूपमा चाहिँ फिल्डमा आइयो, उत्साहित भएको छु।
हजुर हजुर
जुन यहाँ भेट्दाखेरि पनि यहाँ आउँदाखेरि जनताहरूको जुन रेस्पोन्स छ, एकदमै चाहिँ राम्रो पाएको छु। र अब केही दिनमा नै हामी निर्वाचनका चाहिँ यो प्रचार प्रसारका कार्यक्रमहरू जनताको घर दैलोमा जान्छौँ हामी, त्यसपछि अगाडि बढ्छौँ।
सुरुवात गर्नुहुनेछ। अब धेरैलाई के हुन्छ भने चुनाव ताका चाहिँ 10 हात जोडेर आउँछन् होइन, अनि त्यसपछि कता जान्छन् नेताहरू, कहाँ जाने हुन् भन्ने खालको आरोप त्यागहरू पनि लाग्छ नि। अब
त्यही आरोप छ हो नै, त्यसको विरुद्ध हाम्रो उम्मेदवारी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो। जनताको घर दैलोमा सँगसँगै हुन्छ हामी, जनताको हरेक सुख दुःखमा हामी हुन्छौँ। चुनावको बेलामा मुख देखाउने, अरू बेला बेपत्ता हुने हामी। त्यही भएर त्यो ट्रेन्ड, त्यो कुरालाई चाहिँ चेन्ज गरेर राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ।
क्षेत्र नम्बर 3 का जनताले राष्ट्रिय स्वतन्त्र पार्टीमा घन्टीमा भोट किन हाल्नुपर्ने, राजुनाथ पाण्डेलाई भोट किन हाल्नुपर्ने?
परिवर्तन, जनताले चाहेको परिवर्तन, आजित भएर हैरान, ढाँड्दा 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 हैरान आजित भएर जनताको जुन परिवर्तनको चाहना छ त्यो साकार पार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी आएको छ। र हामीले पटक पटक 20औँ 30औँ 40औँ वर्षदेखिको जुन विभिन्न कुरा ढाँड्दै अहिलेसम्म पुग्दै जनताको जनजीविकाको सवाल कस्तो छ, कुन हालत देख्नु भएको छ, रोजगारीको अवस्था के छ, होइन? अब त हुँदा हुँदा देशमा चाहिँ उद्यम, कल कारखाना, रोजगारीको अवसर सिर्जना गर्नुको सट्टा इतना ढेवा देखे भनेर चाहिँ देख्नुभयो नि खाडी पठाएको, नेपाली जनतालाई विदेशमा पठाएर, खाडी मुलुकमा पठाएर त्यहाँको रिमिट्यान्सले देश चलाउँछ भने कहाँ छ ठिक हो? आत्मनिर्भर हुनु पऱ्यो नि त। आत्मनिर्भर हुने कुरामा केही नगर, परनिर्भरता छ। यो सबै के सुशासन नभएको। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ कार्यक्रम ल्याउँछ र देशको युवा देशको युवा देशले रुचाएको, जसले काम गरेर देखाइसकेको, भाषणभन्दा नि काम, हाम्रो चाहिँ श्रद्धेय नेता बालेन शाह प्रधानमन्त्रीको उम्मेदवारको रूपमा हुनुहुन्छ र उहाँलाई साकार पार्नको लागि, उहाँको योजना साकार पार्नको लागि परिवर्तनको नारा बोकेर हिँड्नु भएको छ। परिवर्तन गर्ने उहाँको एजेन्डा छ, परिवर्तन गरेर देखाउनु भएको छ नि। जसरी काठमाडौँ महानगरपालिकामा एज अ मेयरको रूपमा उहाँले काम गर्नु जनताले देखाउनु भएको छ। हामी प्रत्येक दिन चाहिँ हेर्थ्यौँ महानगर क्षेत्र कहाँ कहाँ समस्या के के हुन्छ भनेर, देशव्यापी रूपमा गर्छौँ। त्यस कारणले सिंहदरबारको अधिकार चाहिँ जनताको घर आँगनमा जुन भनिएको थियो त्यो नारामा मात्रै सीमित थियो। अब हामी साकार पार्छौँ, काम गरेर देखाउँछौँ।
अनि चुनाव ताका मान्छेहरूलाई, एउटा उम्मेदवारलाई भनौँ, पार्टीलाई आरोप पनि लाग्छ, लाखौँ खर्चिन्छन्, रक्सी मासुका कुरा आउँछन्, तेल पेट्रोलका कुरा आउलान्, भोज भतेरका कुरा आउलान्। कति गाँठो कति छ तपाईँको, कति जम्मा गर्नुभएको छ?
म नेपाली जनतालाई हात जोडेर भन्छु, रक्सी मासुमा नबिक्नु होला। तपाईँहरूलाई जुन अधिकार छ, 5 वर्षमा एकचोटि प्राप्त गरेको अधिकारको दुरुपयोग नगर्नु होला। त्यही कुराले गर्दा यो कुशासन भइरहेको हो। र सम्पूर्ण नेपाली जनतालाई म के चाहन्छु भनेदेखि विवेक प्रयोग गर्नु होला। विवेक प्रयोग गर्न, त्यो विवेक प्रयोग नगरेर तपाईँलाई आएको सत्तामा पुर्याउने अधिकार तपाईँमा 5 वर्ष एकचोटि आउँछ, त्यसको सदुपयोग गर्नु होला। र आफ्नो छोराछोरीको भविष्यको लागि तपाईँले हेर्नु भएको छ नेता नेता भनिन्छ, राजनेता र नेतामा फरक छ नि त। स्टेटमेन्टसिप कोहीसँग भएन नि त। त्यस कारणले स्टेटमेन्टसिप राजनेता बालेन सर हुनुहुन्छ, उहाँको भिजन, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापतिज्यू लगायत टिमले बसेर वर्कआउट गरेर तयार पारेको जुन खाका छ त्यस अनुसार नै राज्य सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अगाडि बढेको छ। त्यस कारणले म सम्पूर्ण नेपाली जनतालाई, सम्पूर्ण समुदायलाई म अनुरोध गर्न चाहन्छु, रक्सी मासु पैसामा बिकेर एक दिनको गल्तीले 5 वर्ष नपछुताउन अनुरोध गर्न चाहन्छु।
हवस्, धन्यवाद।
हस्, धन्यवाद।
मेरो एउटा प्रश्न तपाईँलाई, अब तपाईँ कुलमान घिसिङ जस्तो हेभी वेटसँग प्रतिस्पर्धा गर्नु, किन उहाँले चाहिँ नेपाललाई लोड सेडिङ मुक्त बनाएको उहाँले हो नि त,
तपाईँले के को आधार कुलमान घिसिङ अथवा अरू कुनै भन्नुभयो नाम? हेर्नुहोस्, म कुनै पनि चाहिँ व्यक्ति अथवा कुनै पनि राजनीतिक पार्टीको उम्मेदवारलाई भन्नुभन्दा पनि जो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अगाडि बढाएको चाहिँ कुराहरू छ नि र राष्ट्रिय स्वतन्त्र पार्टीले जुन लिएको सङ्कल्प र जुन एउटा रोडम्याप छ त्यसमा अगाडि बढ्छ हामी। हेर्नुहोस्, तपाईँ केलाई हेभी वेट भन्नुहुन्छ, कसलाई चाहिँ के कम हेभी वेट भन्नुहुन्छ, के मलाई थाहा छैन। तपाईँको के हो?
कतिको चुनौती महसुस गर्नुभएको छ कुलमान घिसिङ?
तपाईँले मैले म के भन्छु भने त्यो कुरा जनतालाई सोध्नु होला कि मलाई भन्दा पनि जनतालाई सोध्नु होला। हामीले फलानुलाई गाली गर्ने, ढिस्कानालाई गाली गर्ने, यो गर्ने त्यो होइन। हामी आफ्ना कुराहरू लिएर आउँछौँ, हामीले काम गरेर जनताको विश्वास लिएर काम गर्छौँ भनिरहेको अवस्थामा चाहिँ कसैलाई गाली गर्ने संस्कृतिको अन्त्य गर्नुपर्छ। यसको निर्णायक भूमिकामा जनता हुनुहुन्छ, जनताले त्यसको फैसला गर्नुहुन्छ।
यो क्षेत्रमा तपाईँले के गर्ने, अब जस्तो तपाईँ यो क्षेत्रको बासिन्दा
म तपाईँलाई भने तपाईँ यही कुरामा हुनुहुन्छ। मैले भने तपाईँ सुन्नुहोस्, म काठमाडौँ तपाईँले एउटा ठाउँलाई, एउटा कुनै वडालाई अथवा यसलाई मेरो आफ्नो भन्नुहुन्छ भने त नेपालको 77 जिल्ला कसरी भन्नु?
सर यो म्युट गरिदिनु त्यहीँबाट।
हामी यहीँकै हौँ, यहीँको लागि काम गर्छौँ। र यस विशेष गरी 3 नम्बर क्षेत्रमा मैले के चाहेको भनेदेखि यो राजधानीभित्र रहेको काठमाडौँ सहरको यहाँ पनि यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, कति विकट कुरा पनि देखिन्छ, थाहा छ। हामी केही परिवर्तनको लागि आएछौँ, गरेर देखाउँ। धन्यवाद।
के छ, राजनाथ पाण्डेले जित हासिल गर्नुहुन्छ रास्वपाबाट यसपालि?
अब हामीले आशा त गरेको छौँ, एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ। नगरपालिकामा बसेर पनि उहाँले राम्रो काम पनि गर्नुभएको छ अनि निडर पनि हुनुहुन्छ। एक चाहिँ त्यो पनि मन परेको छ मलाई चाहिँ। हुन्छ, हामीले सहयोग गर्ने, सहयोग चाहिँ हामी गर्छौँ, जिताउने भरपुर प्रयास चाहिँ हामी गर्नेछौँ।
तपाईँहरूको घर दैलो अभियान चाहिँ कसरी चल्छ अब?
अब घर दैलो चाहिँ अब आज हाम्रो यहाँ दर्तामा आएको छौँ अहिले हामी। अब दर्ता भएपछि अब हाम्रो निरन्तर चाहिँ भइरहन्छ, अब दैनिक हामी यही घर दैलोमै लाग्नेछौँ।
एउटा मैले धेरैलाई सोध्ने प्रश्न, एउटा स्थानीय निकायमा बसेर कानुन कार्यान्वयन गर्ने मान्छे तपाईँले देशकै कानुन बनाउनलाई पठाउँदै हुनुहुन्छ?
हजुर, अब उहाँले त कानुनमै रहेर चाहिँ काम गर्नुभएको थियो नि, नगरपालिकामा पनि उहाँ फेरि पेसाले पनि होइन सरकारी कर्मचारी नै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि पनि उहाँलाई भन्दा बढी त नियम कानुन कसलाई थाहा होला र। उहाँलाई योग्य हुनुहुन्छ, एकदमै योग्य हुनुहुन्छ।
जस योग्य हुनुहुन्छ।
अनि हामीले यो क्षेत्रमा उहाँलाई पाउँदा पनि एकदमै खुसी छौँ हामी। हामी जिताएरै पठाउनेछौँ उहाँलाई, मनभित्रबाट, एकदमै मनभित्रबाट छ।
मनभित्रदेखि भनिराख्नु भएको छ।
ए हजुर
अनि अर्को कुरा चाहिँ अब उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ होइन, त्यस पछाडि राजनाथ पाण्डे, सबैले जित्नुपर्ने छ स्थिति।
हजुर। अब सबैजनाले आफ्नो आफ्नो पार्टीमा प्रयास त गर्ने हो, तर अब यसपालि घन्टीमय, देशै घन्टीमय भएको छ, त्यही भएर घन्टीको जित सुनिश्चित छ भन्न चाहन्छु, सुनिश्चितै छ।
सुनिश्चित नै हो। काठमाडौँमा 10वटा क्षेत्रमध्ये कतिवटा हो तपाईँहरूले जित्ने?
अब त्यो हामी सबैमा जित्छौँ भन्नु पऱ्यो हामीले होइन। अब हामी यो क्षेत्र नम्बर 3 मा चाहिँ हामी जिताएरै छाड्छौँ भन्ने पनि लागिरहेछौँ हामी। घर दैलोमा हामी अब भोलिदेखि नै हाम्रो सुरु हुन्छ। आज दर्ता सम्पन्न भएपछि भनेपछि हाम्रो जित सुनिश्चित छ।
हस्, धन्यवाद तपाईँलाई।
ल नमस्कार हजुर, नमस्कार, परिचय गराउनुहोस् न।
हजुर नमस्ते। हजुर मेरो नाम माया लामा, काठमाडौँ क्षेत्र नम्बर 3 रास्वपाको क्षेत्रीय सचिव।
हजुर हजुर, तपाईँहरूको उम्मेदवार त हुनुहुन्न, तपाईँहरू मात्रै रुमल लिनु भएको छ, के हो?
हाम्रो उम्मेदवारभित्र दर्तामा जानुभएको छ।
ए भित्र पठाइसक्नुभयो?
हजुर हजुर, हामी उहाँलाई स्वागत गर्न बसिरहेछौँ।
के छ यसपालि चुनावी सरगर्मी निकै बढेको छ क्षेत्र नम्बर 3 मा।
हजुर हजुर
उज्यालोको नायक कुलमान घिसिङले जित्ने भनेर आउनु भएको छ, तपाईँहरू पनि जित्छु भन्दै हुनुहुन्छ, कसको जित पक्का होला ठ्याक्कै भन्नुहोस् त?
हजुर। यस्तो जित पक्का त जुन हाम्रो मतदाताहरूको परिणामपछि नै थाहा हुन्छ होइन, तर जित्छु, जित्न पाउनुपर्छ भन्न पाइन्छ।
भन्नु पाइयो।
हजुर हजुर।
तपाईँहरू जित्नुहुन्छ कि उज्यालोले जित्छ ठ्याक्कै भन्नु पर्यो?
अभियसली मैले घन्टीको झन्डा बोकेपछि म घन्टीलाई नै जित्छ भन्छु होला नि।
घन्टीले जित्छ भन्ने मात्रै कि साँच्चीकै?
हजुर हजुर। यो त नतिजाले देखाउँछ, घमण्ड होइन होइन, तर इच्छा सबैको जित्ने नै हुन्छ।
के छ जनताले के भनिरहेछन् तपाईँहरू अब यहाँको चाहिँ नि लामो समय भयो होइन घन्टीमा,
अहिले हामीले हेर्दै गर्दा साङ्गठनिक हिसाबले र जनताको माग अनुसार चाहिँ वैकल्पिक शक्तिहरू आउनुपर्छ भन्ने कुरा हुँदै गर्दा चाहिँ आशावादी छौँ।
अनि उहाँ पनि वैकल्पिक शक्ति होइन, भर्खरै पार्टी खोलेर आउनु भएको छ,
हजुर, उहाँलाई पनि अग्रिम शुभकामना।
अग्रिम शुभकामना।
हजुर हजुर।
जित चाहिँ कसको होला
जित मत जसले बढी लिएर आउनुहुन्छ उहाँले जित्नुहुन्छ।
हो?
हजुर हजुर हजुर।
अनि घन्टीले जित्छ भन्नेमा तपाईँ विश्वास त हुनुहुन्न?
होइन, अभियसली मैले घन्टीको झन्डा बोक्नु भनेको मैले जित्छु भनेर म अघि बढ्दैछु, तर मै जित्छु भनेर घमण्ड गर्नु पनि भएन।
राजनाथ पाण्डेले तपाईँहरूको उम्मेदवारले किन जित्नुपर्छ ठ्याक्कै भन्नुहोस् त क्षेत्र नम्बर 3 मा?
हजुर, किन जित्नुपर्छ भन्दाखेरि जित्नु पर्दैन चाहिँ किन पनि भन्नुहोस् न, किनभने उहाँले हिजोको दिनमा उहाँले गर्नुभएको क्रियाकलापहरू, उहाँले जुन काम गरेर आउनु भएको छ नि त्यो त सर्वविदितै छ नि, त्यो हामीले देखाइरहनु पर्ने होइन नि त।
उहाँले भन्नुभयो म चाहिँ नि जसरी जित्ने हो भन्नुभएको छ, तर झापामा चाहिँ नि उहाँको वरिष्ठ सभापति, तपाईँहरूको चाहिँ वरिष्ठ सभापति बालेन शाहले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ भाइ प्रधानमन्त्री भनेर।
हजुर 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 हजुर।
बाले भन्दै थिए म चाहिँ नि डेढा खोजिदिन्छु भन्दै थिएँ हिजो, के भन्नुहुन्छ कसको जित होला झापामा त्यसो भए?
अब जनलहर हेर्नुहोस् न, अब त्यो हामीले भनिरहनै पर्दैन, तपाईँहरू जस्तो मिडिया त्यहाँ पनि हुनुहुन्छ, हामीले त्यहाँ गएर देखेका छैनौँ र पनि यहाँ बसेर त देखिरहेछौँ नि, जता गयो घन्टी, जता गयो बालेन, जता गयो रवि, त्यही नै सुनिरहेछौँ।
हिजो जनकपुरको सभा पनि हेर्नुभयो, कस्तो लाग्यो?
हजुर हजुर, त्यो लाग्दा त एउटा पार्टीमा लागेको व्यक्ति हुँदै गर्दाखेरि त म एकदम खुसी छु, किनभने जनताले चाहिँ अब चाहिँ परिवर्तन चाहेकै हो भन्ने परिपक्व भइसकेको छ।
भनेपछि बुढापाका बाई बाई, युवाहरू हाई हाई भन्ने हो अब।
हजुर हजुर हजुर, अब यो हुनुपर्छ जस्तो लाग्दैन र हजुरहरूलाई? सधैँ बुढा खानमै बसिरहने हो त सधैँ?
भनेपछि रास्वपाको सरकार बन्छ चुनावपछि
अभियसली भन्छ, मजाले विश्वस्त घन्टी बज्छ यसपालि, बज्छ
मजाले। तपाईँहरू विश्वस्त हुनुहुन्छ घन्टी बज्छ। अर्को समाजको चुनावपछिको प्रधानमन्त्री त मै हो भन्नुहुन्छ फेरि।
भन्न पाइयो होइन? होइन, कसैको पनि स्वतन्त्रता हामीले हरण गर्नु पाइएन त। लोकतन्त्र भनेको यही नि, उहाँले भन्न पाउनुपर्छ, मैले चाहेको कुरा मैले बोल्न पाउनुपर्छ। हो, मैले बोल्दै गर्दा अरूलाई असर पर्न हुँदैन, त्यति चाहिँ सोच्न पर्यो, बोल्न पाइयो। हजुर
के भन्नुहुन्छ सारा मतदाताहरू अब चासो र गुनासो साथ हेर्नु भएको छ? अगाडि चाहिँ नि काङ्ग्रेसले जितेको थियो होला सायद होइन, के चालिसेज्यूले, भनेपछि उहाँहरूको गढ भत्काउनुहुन्छ तपाईँहरू यसपालि।
हजुर हजुर, सन्तोष चालिस। अभियसली अब सधैँ पुरानोलाई मात्रै कति अब गर्छन् कि भनेर आशा। अब चाहिँ यो मतदान भनेको चाहिँ एउटा भविष्य, सुनिश्चित भविष्यको लागि लगानी हो भन्ने सोच चाहिँ हामीले राख्नुपर्छ, किनभने हाम्रो मतदान गर्ने अधिकार प्रयोग गर्नुपर्छ। आज मतदान गर्दा तपाईँले राम्रो सही छान्नुभयो भने भोलिको दिनमा तपाईँले प्रश्न गर्न पाउनुहुन्छ। तपाईँले गलत ठाउँमा मतदान गर्नुहुन्छ र प्रश्न गर्न जानुहुन्छ, त्यो तपाईँको आफ्नो दोष हुनेछ। मतदाताहरूलाई त्यही भन्न चाहन्छु।
अब उम्मेदवारहरू जस्तो यहाँको रैथाने भन्दा पनि बाहिर बाहिरबाट आउँदै हुनुहुन्छ।
हजुर, मतदाता हामी, म यहीँको रैथाने हो। मैले आफ्नो हजुर उम्मेदवारको कुरामा यस्तो हो, हामी साथमा छौँ, हामी यहाँको बासिन्दा हुँदै गर्दा, रैथाने बासिन्दा हुँदै गर्दा हामी साथमा छौँ।
हो तपाईँ हो मतदाता उम्मेदवारहरू।
हामीले साथ दियौँ भने उहाँ हामीसँग सहकार्य गर्न तयार छु भन्दै गर्दा why not, त्यही नै भन्न चाहन्छु।
यहाँ चाहिँ नि उम्मेदवारी दर्ता गर्न नसक्ने मान्छे थियो कि किन बाहिरबाट लिएर आउनुभयो उहाँहरू?
होइन, उहाँलाई हामीले बाहिरको मान्छे भन्नै मिल्दैन नि, हाम्रो पार्टीमा यस्तो हो, क्षेत्र नम्बर बाहिर भन्दै गर्दाखेरि कस्तो हुन्छ नि, हामी असक्षम भएर त्यस्तो भएको होइन, किनभने अहिले वैकल्पिक शक्तिहरू मिल्दै गर्दाखेरि अहिले समय सापेक्ष चाहिँ राजु पाण्डे चाहिँ हाम्रो क्षेत्रमा आउनुभएको हो कि त्यस्तो उहाँलाई हामी सबैलाई जितको शुभकामना।
अब क्षेत्र नम्बरभन्दा त बाहिर हो नि त। उहाँलाई जितको शुभकामना त्यसो भने। हस् हस्, thank you so much, धन्यवाद।
हस्, धन्यवाद।